बाह्र मसला ल्याएन बुढो।
ल्याएको छ। हाम्रो आज बाहिरपट्टि न्यु इयर मनाउने अरे, वाचिपा खाएर हो, त्यसको तयारी भइरहेको छ। यहाँ सानो अर्ग्यानिक चुल्हा रेडी हुँदैछ, आगो बलिरहेको छ, कराई बसेको छ तेल तात्ने क्रममा। अनि यहाँ
ए
वाचिपा काटिवरी ढाली रेडी, यहाँ प्याज काटिरहेको छ।
त्यो बाह्र मसला हाल्ने।
यहाँ मसला लाउने क्रममा अब।
ए खरिसक्नु भएको रहेन।
अनि यहाँ प्याज काटेर रेडी, यहाँ वाचिपा रेडी। भाले ढालेको आज 2.5 मनको भाले थियो हो। हाम्रो कटेरो चाहिँ यही हो। हाम्रो ग्वालीमा 30वटा भैँसी ल्याएको छ। अहिले भटाभट मोही खाना भटाभट अन्डा पारिरहेछ। त्यो अन्डाको चाहिँ क्याप्टेन जेनरल के भन्छ सुपरिन्टेन्डेन्ट आज ढालेर त्यसको वाचिपा बनाउने चिसोमा तयारी हुँदैछ। यहाँ अहिले सासूको काम नलाग्ने छोरीले प्याज हालेछ, आगो दन्किरहेछ पुरा।
ल है गाइजहरू, हाम्रो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला, हेरेर मनोरञ्जन गर्नुहोला, कमेन्ट गर्नुहोला। भन्नु नि बुढा। तपाईँको ध्यानले नदेखिने रहेछ।
हल्दीबारी चिया।
दामी देख्छु त। अब लगाइदिउँ उयो
यो चिन चाहिँ के हो भन्नुहुन्छ भने यो चिन चाहिँ पानीले हाम्रो ठुलो लगानी लगाएर बनाएको यो चुलो लड भत्किन्छ भनेर चाहिँ राति छोप्ने गरेका छौँ। अब यहाँ कुखुरी कहाँ गर्ने खसी हाल्दैछौँ हामी।
यो नाङ्लोलाई धोएर सुकाइदिनु पर्ने।
ओ हाम्रो बस्ती चाहिँ यस्तो छ, हाम्रो कटेरो यही हो। यो चाहिँ हाम्रो पछाडिपट्टिको कटेरोको पछाडिपट्टिबाट हो। हाम्रो गुवाली त्यहाँ छ। 30वटा माउ भैँसी ल्याएको छ हामीले।
पोथी भन्नु नि हौ, के को भयो?
अनि यो जङ्गल चाहिँ सबै हाम्रोमा पर्छ। यसलाई पछाडि माउ भैँसीलाई घाँसपात ल्याउने यही हो। अहिले चाहिँ हिउँ परेर घाँसहरू सबै मरेका छन्। यो रुखहरू सबै बन्यो हाम्रो हो। लगभग नै 3 एकड छ यो जग्गा जङ्गल। अनि यहाँ खैरेले खोपी खेल्ने हो यो। त्यता एउटा छ, यता एउटा छ।
अब नेपालीको टमाटर बारी हुन्छ नि।
अनि यहाँ नुन हाल्ने कार्यक्रम भइसकेको छ। गफै गफमा तपाईँहरूलाई देखाउनै बिर्सेको। चमाचम हेभिङ फन हुँदैछ यहाँ।
यहाँ दामी बोल्यो
आगो बोल्नु भइरहेको छ मजाले। सर्लक्क आउँदाखेरि भने यहाँ मजा रातो भाले क्वाक क्वाक टाउको मलाई खायो भने चाहिँ टाउको खुट्टा नङ्ग्रा सबै यहाँ छ।
म त छोपिदिएको हो, साह्रै लगाउनु।
आँखा लाग्छ भनेर छोपिदिएको नि।
अब म अदुवा कुटेको हो,
अदुवा कुट्ने अरे, अदुवाले के गल्ती गरेको? बजियाले भाले खाइदिएको ठिक।
वाछिपामा अनि अदुवा मिठो हुन्छ। उ यहाँको अदुवा तानिदिनु।
कता हौ?
त्यहाँ
ए अदुवा यहाँ प्लास्टिकमा हुनुहुँदो रहेछ, झनै देखिएन। ए भुइँमा पो हुँदो रहेछ।
सानो काट्ने ल्याएको थिएँ, उतै छोडेँ कि के बिर्सेर।
खसी काटेको ठाउँमा किन सानो ल्याउनु भनेर होला नि। यहाँ यसो चिल्याक्स गर्ने समरमा हो। अदुवा काटेर पुरै कुट्नलाई रेडी। अनि यो परबाट देखेको पहेँलो अनि प्लास्टिकले बेरेको जस्तो देखिएको चाहिँ पहेँलो चाहिँ भैँसी बाँध्ने गुवाली हो। अनि यता त्यो सेतो भएको चाहिँ भैँसीलाई यसो खेल्ने के स्विमिङ पुल भनौँ होला हौ, प्ले ग्राउन्ड भनौँ कि स्विमिङ पुल भनौँ, त्यहाँ खेल्ने खाने यसो त्यहाँ हो। अनि यता पहेँलोमा आएर यसो रिल्याक्स टाइम बेलुका सुत्ने।
लगेर भैँसीहरू देखाउनु नि त्यसो भए।
अब भैँसीलाई पनि देखाउनु पर्ने अरे, भैँसी देखाउँदैछु। भैँसीले फेरि ठुङ्छ भन्ने डर हुन्छ हो। चट्ट लाएर भैँसी भएकोतिर जाँदैछु म। हाम्रो साइकल फेरि आज पार्कमा छ हो। साइकललाई पनि भारी बोकाइदिएको छ माथिबाट चट्टसँग। यो चाहिँ हाम्रो यतापट्टिको लुक्स हो। अनि यो जङ्गल फेरि सबै हाम्रो हो। पर हुन्छ पर छिमेकीहरू। अनि यहाँदेखि यो चाहिँ भैँसीलाई राति आएर बस्ने ठाउँ हो, उसको बिसाउन ग्वाली। अनि यसो गरेर यसलाई खोल्ने चर्लक्क भैँसी आइ आइ गर्दैछ कि टक्क लाएर। भैँसीले दुई बाल्टी दुध दिएछ यहाँ। अनि यहाँ पनि छ अर्को भैँसीको। भैँसीहरू पुरै बसिरहेको छन्, जाडो भएर होला बिचरा। अनि अर्को भनेको चाहिँ यसलाई यसो गर्नुपर्छ, नभए फेरि भैँसी बाहिर निस्किएर हराउँछ, अर्काको बाली खाइदेला भन्ने डर। अब कति त बन्द गरिदियो। अनि यता छ फेरि यो चाहिँ टक्क लगाएर यसो गरेर खोल्ने हो, खक्रक्क खोल्यो। अनि भैँसीहरू खेल्ने कुद्ने। भैँसी यहाँ पानी खाइरहेको छ, भैँसीले पानी खाने ठाउँ यो हो। यो भैँसीको बाहिर निक्लिने दरवाजा, त्यहाँ भैँसीले खेल्छ ओर्छ बिसाउँछ भन्ने कुरो। यता छ भैँसीको अन्न बाली खाने, ऊ पर भैँसीहरू रेस गरिरहेछन्।
लगभग 31-32वटा भैँसी छ भन्ने छ। 32वटामा दुईवटा जति राँगा पऱ्यो होला, अरू सबै भैँसी होला नि। दुईवटामा आज एउटा ढालियो, पानी खाइरहनु भएको छ। भैँसीहरूलाई पुरै बत्ती बालिदिएर झिरिमिरी पो छ त। टट्ट लगाएर फेरि यो बन्द गरिदिनुपर्छ हो, नभए भैँसी भयो भने फेरि भेट्न गाह्रो पर्छ। सर हाम्रो जङ्गल, हाम्रो कटेरो पर चाहिँ चट्ट लगाएर चिपा बन्दैछ। सर यताबाट यस्तो समरमा हामीलाई यसो भकुन्डो खेल्ने ठाउँ पनि छ यहाँ, धेरै नै छ। दाउराको लागि चाहिँ प्रशस्तै छन्। यो सबै वन हाम्रै हो, 3 एकड़ छ यहाँदेखि उता। यसो यहाँ चिल्याक्स गर्ने हो।
Welcome to mini vlog भन्दा लाउँछ अरूको त आफ्नो त के भ्लग चलेको लाउने हो।
चट्ट लगाएर यहाँ बच्ची पाचीको रेडी हुने क्रममा छ। आगोको धुवाले गर्दा अलिक देखिएको छैन होला, तर भरे मिठो छ, बास्ना मक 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 आउँदैछ। आगो रङ किरा आएछ।
कति छिटो 2 बज्यो क्या बुढा, म त उयो गर्नै बिर्सेछु त, क्लक इन गर्नु। ब्रो